तपाईँहरू इन्गेज हुनुपर्छ। You need to hold people like me accountable. हो कि आज कस्तो भयो, रमाइलो भयो कि भएन, के सिक्नुभयो? त्यो हामी बाल्कनीमा बस्नु पर्ने रहेछ, पार्लियामेन्टेरियन्सहरू तल बस्छ, that is also a learning नि, होइन र? पार्लियामेन्टमा कानुनहरू बन्छ होइन, लट अफ थिङ्स तपाईँहरूको लाइफ डिक्टेट गर्ने कानुनहरू कसरी, how do we live in a society, that's what this house represents. So धरोहर अफ डेमोक्रेसी। तपाईँहरू आज के पार्ट हेर्न आउन थाल्नुभएको? लेजिस्लेटिभ, कानुन बनाउने ठाउँ, त्यसपछि executive, which I am part of, right? रमाइलो भयो आज? के सिक्नुभयो?
खै त के बुझ्नु भयो?
कि आज कस्तो भयो, रमाइलो भयो कि भएन, के सिक्नुभयो? एनी वान? रङ आन्सरै हुँदैन क्या। त्यो हामी बाल्कनीमा बस्नु पर्ने रहेछ, पार्लियामेन्टेरियन्सहरू तल बस्छ, that is also a learning नि, होइन र? अरू तपाईँहरू जहिले यति क्वाइट हो? ल एनिवेज, तपाईँहरू आउनुभयो, गुड। यो पार्लियामेन्टमा कानुनहरू बन्छ होइन, लट अफ थिङ्स तपाईँहरूको लाइफ डिक्टेट गर्ने कानुनहरू कसरी, how do we live in a society, that's what this house represents. So धरोहर अफ डेमोक्रेसी, या सो तपाईँहरू इन्गेज हुनुपर्छ। You need to hold people like me accountable. हो, गुड। ल अल राइट, enjoy.
हस् ma'am, thank you so much ma'am, thank you so much है त।
हस् हजुर, बाई।
म New Holy Cross English Secondary स्कुलबाट हो र आज चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यो सङ्घीय संसदको चाहिँ बहस अध्ययन अवलोकन गर्नको लागि हामीले ल्याएका हौँ र भाइ बहिनीहरूले चाहिँ बहस कसरी हुन्छ, कसरी देशका समस्याहरूलाई राख्छन् र अनि त्यसको सम्बोधन कसरी हुन्छ भन्ने कुरालाई चाहिँ आज विद्यार्थीले अध्ययन गर्न पाए, अवलोकन गर्न पाए र यो हाम्रो लागि ठुलो अवसर पनि रहेको कुरा चाहिँ म जानकारी गराउन।
नमस्कार, मेरो नाम रमेश भुर्तेल। अब हामी चाहिँ आज संसद भवनमा चाहिँ संसद बैठक कसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ बच्चाहरूलाई जानकारी गराउँ भनेर हामी लिएर आएको। अनि बच्चाहरूलाई पनि संसदीय प्र्याक्टिस कस्तो हुँदो रहेछ त भन्ने कुरा बुझौँ बच्चाहरूले भनेर त्यो एउटा चाहिँ अवसर हामीले दिएको।
बच्चाहरूले कसरी लिनु भएको छ यो कुरालाई?
बच्चाहरू एकदम खुसी छन्, एक्साइटेड छन्। अब यो देशको यो अहिलेको गतिरोध, अहिलेको यो राजनीतिक समस्याहरूप्रति चाहिँ बच्चाहरू एकदम चिन्ताग्रस्त छन्। उनीहरूले पनि बुझिरहेको छन् अब हामीले चाहिँ पढेर कसरी यस्तो समस्या समाधान गर्ने, हामी अब कसरी लाग्ने भन्ने कुरा चाहिँ बुझिरहेको छन्।
हस्, thank you.